सानै छ होइन, पाडा ठिकै हो। अब 75,000 गर्दा कस्तो हुन्छ दाजु? विश्व सुन्दरीहरू चाहिँ अहिले अलिक अब सानै सानै रहेछ। राष्ट्रिय झन्डा पनि फर फरफराइरहेको छ पल्लोको चाहिँ है, विश्व सुन्दरीको चाहिँ। ल साथीहरू, अब अहिले चाहिँ म एकदम दुःखद घटना पनि घट्यो। हिजो शनिबारको दिन हाम्रो लेटाङ नगरपालिका लेटाङ र कानेपोखरीको जङ्गल बिचमा सिटी दुर्घटना भएर पनि हाम्रो लिम्बुनी छ्यामा चाहिँ बित्नु भएको छ है। उहाँको दाह संस्कारको लागि चाहिँ मलामी पनि जाँदैछु। हाम्रो विमल प्रधान काकाले उहाँलाई पनि एउटा पाठा प्रदान गर्नुभएको थियो है। उहाँ चाहिँ आज बित्नु पनि हिजै बित्नु भएको हो, एक्सिडेन्ट भएको केही घन्टामा बित्नु भएको हाम्रो छ्यामा पनि। त्यो भएर पनि अब म चाहिँ मलामी जाँदैछु भने हाम्रो स्कुटीमा तेल चाहिँ चिलिम पुर्दै नाम्रै भयो जस्तो छ है। अब हिँड्दै पनि जानु पर्यो, केटाहरूलाई तेल लाउनु पनि लाउनु पर्ने भयो अहिले। अब यहाँदेखि तलतिर पनि राख्छ है, अब मासतिर पनि राख्छ, तर धेरै चाहिँ हाम्रो मतवालीहरूले चाहिँ जङ्गल भएकै छेउछाउतिरै राख्छ। त्यो भएर पनि यतापट्टि जनसेवा सामुदायिक वनदेखि पूर्वपट्टि चाहिँ तल लग्छ है। जस लिम्बुनी बढीको पनि साथीभाइ इष्टमित्र धेरै नै रहेछ लिम्बुनी छ्यामाको। बाँच्दाको जन्ती मर्दाको मलामी भन्छ नि, अब मलामीहरू पनि धेरै नै आउनुभएको छ। म पनि अब जाँदैछु। मोट दाइ के गर्दै हुनुहुन्छ हौ? बसी बसाइ आरामै दाइ?
एकछिन सघाएर आएको।
ए ल दाजु, म पनि तलतिरै हिँड्दै हेरेको। ए ल भइगयो नि, एकजना जाँदा हाम्रो पनि बुवाहरू जानुभएको छ कि जस्तो लाग्यो। भाउजू, हाम्रो बुवा पनि आउनुभएको छ भाउजू?
आउँछु भन्दाखेरि
काका, ए, हाम्रो बुवा आउनुभएको छैन बुने?
मैले बुवा त देखेको छुइनँ, त्यो अगाडि नै जानु हो क्या हामी त अलिक ढिला।
बुवा ए मम्मी चाहिँ आउनुभएको छ? परिवार आउनु मिल्छ त अनि सबै नि?
एउटा घरको एकजना मात्रै। तपाईँहरूसँग बस्छ भने त मम्मी।
अनि कोसँग चाहिँ बस्छ त हौ किङकङ?
नैना भाउजू चाहिँ
मैले घरको जान परिवारै आएको पनि देखेको छु।
हो?
अनि घरको आफ्नो पर्नेहरू त आउँछ नि त नि, आफन्तहरू।
कतिजनाको देखेको। तर हाम्रो पाहाडतिर चाहिँ फेरि के भन्छ,
अनि छुटपुट यहाँ सुन्नु न, ए ए ससुरा बुवा, धेरै परिवार भएको छुट्टेको हुन्छ त, उनीहरू हुनु हुँदैन त।
बाउ छोरामा एकजना
त्यो छुट्टेको भएको कारणले आउनु मिलो। जस्तो कि अब दाजु त अब आमासँगै बस्नुहुन्छ, उहाँको आमा आएपछि चाहिँ मिलेन।
आमा चाहिँ आउनु भएको छ।
भइगयो त, एकजना मलामी आउनै पर्ने हो त होइन?
आमाको त फेरि जिग्री हो नि त, जिग्री। बाबुको पनि जिग्री हो।
जोसँग पनि मिल्नुहुन्छ नि
कस्तो अब सपना सिस के छ भने आजभोलि भेटघाट छैन।
सपना सिस आजकल ज्वाइँले भनेको खुब मान्न थालेको।
ए ज्ञानी भएको?
एकदम।
त अलिक दुब्लाइस, तँ पनि जिम गर्नु जान थालेछ क्या हौ?
यत्रो वर्ष ज्वाइँले भनेको मानेको छैन, अब चाहिँ ज्वाइँले भनेको मानेर घरमै बस्न थालेको क्या।
घरै बस्नु थालेको? जिम गर्नु जाँदैछ क्या हौ त पनि?
जिम तलतिर जान थालेको थिएँ मैले जङ्गलतिर। त्यो जिम त गरेर भात चाहिँ खानु पर्थ्यो, त्यो पनि खाइनँ र झन्डै चिलिम भयो।
त्यही त, त बिरामी बिरामी छस् भनेको सुनेको थिएँ।
बिरामी त छुइनँ, जसले पनि बिरामी भन्छ घरदेखि निस्किन भने, तर म चाहिँ सुध्रेको क्या।
ए सुध्रेको? एकदम राम्रो
एकदम भनेको मान्नु थालेको। म अहिलेसम्म बुढाले भनेको मानेको थिइनँ क्या।
ज्वाइँले भनेको मानेको थिइनँ।
कुरामा हिँड्दिनँ थिएँ, अब चाहिँ बुढाको कुरा सुन्न थालेको।
अब फेरि यहाँ मेरो अब जानुपर्ने एक दिन बर्थडे काट्नु, केक काट्नु 20,000 पुगेको ज्वाइँ। केक काट्नु जानुपर्ने, अब ज्वाइँले भनेपछि त मान्ने भएको त्यस जाँदैन होला त भनेपछि।
ज्वाइँले दिनुहुन्छ होला त।
ए
अन्त लैजा भन्नुहुन्छ।
चाहियो। ए पक्न त विचार गरौँ। ल अब चाहिँ हाम्रो लिम्बुनी छ्यामाको अन्तिम दाह संस्कार पनि गरिसक्यो है। अब आफ्नो आफ्नो लेखान्त पनि होला। हामी यो संसारमा जन्म चाहिँ के को लागि लिन्छौँ भन्दाखेरि सौदा गर्नुको लागि लिन्छौँ भन्छ है। सायद लिम्बुनी छ्यामाको पनि सौदा गरिसकेर फेरि उतै फर्किनु पनि भएको होला है। त्यो भएर पनि हाम्रो चाहिँ परिवार सबैजना पनि आउनुभएको छ। सबै परिवार आउनु मिल्दैन भन्ने खाले पनि कुरा गरेको थियो, तर अब यहाँ आइसकेपछि जाउँ न भन्ने भएर पनि म पनि यतै नै आएँ। देब्रे हातले कि दाहिने हातले पो? देब्रेले नि। सिस्नोले हानिहाल, अहिले कहाँनिर भेट्टा हौ सिस्नो। ल अब लिम्बुनी छ्यामा राम्ररी स्वर्गमा बास होस् तपाईँको।
संस्कार अलौकिक भएर गइगयो, फेरि पुत्री घर पुऱ्याउनु पर्ने नि मलाई।
हो नि। लामी कहाँ जान्छ, टुङ्गो लाग्छ भने नि चतरा माई त्यहीँ मात्रै टुङ्गो लाग्छ नि, एयरपोर्टमा छ है।
लिन्छ त्यहाँ पनि बाइकमा जान्छ, आधी नै
के छ बुनु बाबा ज्ञानी सन्चै छौ?
बसमा जानेहरू छ।
कहाँ छ आगो चाहिँ?
आगो यहाँनिर छ बाबा।
ढुङ्गामाथि।
होइन, तपाईँले पनि चिन्नुहुन्छ, हामी पनि चिन्छौँ तपाईँलाई।
तितेपाती त।
ल चोखे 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 चोखो भयौँ है, अब हामी चोखो भयौँ।
हुन्छ।
पानी लाग्नुपर्छ नि।
चोखो भइयो लु।
यो मुन्दुम हो।
यो मुन्दुममा भूत प्रेतहरू नलागोस् होइन, बोकेर नजाउँ भनेर चोखिने हो यो। लु चोखो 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 चोखो। लु पानी खाउँ है, पानी खाउँ खाउँ। मैले त खाइसकेको अघि। ए मामा, पानी खाने न, पानी पानी भयो, पानी दिए यहाँ है। फुटी नखाने भयो, मैले खाइसकेको। आम्मामामा गर्मी भयो। खै कान्छी? Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा फेरि पनि। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक्स हान्नुको लागि जाँते पारुहाङ चोकबाट पनि सरिता बुनुले सम्झिसकेछ है। चमाचम ब्युटिफुल लभली नै छ पनि भन्दैछ भने फोनमा कुरा गर्दा चाहिँ अब जाँतेबाट हो दाइ भन्दाखेरि चाहिँ पूर्व मलाई अलिकति फाप्दैन, मुद्दा मिलाउनु गाह्रो हुन्छ भनेको। पहिले सधैँ लगिराख्नुहुन्छ त मेरो दाइ, म सरिता बहिनी बोलेको भन्दाखेरि चाहिँ चमाचम मुद्दा मिल्छ जस्तो पनि लाग्यो होइन। सरिता बहिनीको त मिलि नै हाल्छ, लेटाङ बस्ती जबरजस्ती भने जस्तै हाँडी घोप्टेको मुद्दा मिलाउने हो भने अब हाँडी घोप्टेको मुद्दा मिलाउनु भन्दा अगाडि चाहिँ चमाचम हाँडी घोप्टे नै 4 पिपल किनेकोमा 2 पिपल चाहिँ अब उठाउनु लागि हामी हाम्रो 17 सिटे हेलिकप्टर लिएर चमाचम अब मासतिर जानुपर्छ है। हाँडी घोप्टे उठाउने हो, त्यहाँदेखि चाहिँ गटङटङ हाँडी घोप्टेकै मुद्दा मिलाउनु जाने हो। अलिकति दुःखको कुरा चाहिँ के हो भन्दा हाम्रो 17 सिटे हेलिकप्टरमा पनि रगत सिद्धिएर अलपत्र अवस्थामा हाम्रो भाइले पनि यहीँ छोडेको थियो। यहाँ भित्र राख्नु खोजेको थियौँ हामीले 17 सिटे हेलिकप्टर, तर भित्र लानु सकेन भाइले, यहाँसम्म चाहिँ ठेलेर ल्याइ पनि पुऱ्यायो होइन। अहिले अब रगत पनि लाउँदैछ हाम्रो केटाहरूले होइन। रगत नलाइकन स्टार्ट हुँदैन। अघि हाम्रो स्कुटीमा पनि सिद्धिएको थियो भने यहाँ पनि सिद्धेर रगत लगाइयो, लगाउँदैछौँ भने हाम्रो स्कुटी पनि काला सोना भान्जाले अब सिर्फ एक महिना हुनु आँटिसक्यो बनाउनु दिएको होइन, अलपत्र अवस्थामा छ। अघि चाहिँ डाइलेक्ट देउरी आएको छु, मामा बनाइन्छु जसरी भए पनि आज चाहिँ भनेको छ, सायद बनाइन्छ होला। सासूको छोरीको स्कुटी पनि ब्लाङ ब्लुङ नै भइसकेको अवस्था छ है, एकदम गाह्रो भएको छ। ल साथीहरू, अब चाहिँ हामी गटङटङ जाउँ। आकाशबाट पनि कुकुरको मुख चुइनु चुइनु खोज्दैछ है। कुकुरको मुख चुयो भने चाहिँ भ्लग पनि फेरि बिल्लै हुन्छ। ल चमाचम ब्युटिफुल लभली सुपर हिट। हाम्रो 17 सिटे हेलिकप्टर केटाहरू अब गटङटङ अघि बढिसकेको छ गुरिलाहरू। बबाल बबाल छ आजको हाँडी घोप्टे पनि दामी छ। अब हिजो शनिबार झिक्छौँ भनेको थियौँ, हिजो शनिबार भ्याइएन पनि, घाम पनि चर्को, निकाल्दाखेरि पम्चरै हुन्छ जस्तो पनि लागेको थियो होइन हाँडी घोप्टेहरू। अब मान्छे नि पम्चर होला जस्तो भएको त हिजो घाम समिँदाखेरि त। अब पपहरूलाई ठ्याक्क त्यहाँ लोड गराइदिएर म चाहिँ नि जाँते हाँडी घोप्टेकै मुद्दा मिलाउनु जाने हो चमाचम। आमा लभली बनाएछ बाटो, सन्न बनाएछ है। तिमी नभए जिन्दगानी काँडासरी छ, फेरि पनि हाम्रो केही गुनासो नै छ। I love you हाँडी घोप्टे, बबाल छ बबाल। बोजू आज आकाश पनि क्लियर छ क्लियर छ, तर अब एकछिनमा चाहिँ फेरि कुकुर मुख चुयो भने चाहिँ फेरि बिल्लै हुन्छ है साथीहरू फेरि। ल बिस्तारो बाँध चमाचम तरिकाले। दामी दामी छ नि होइन हाँडी घोप्टे त, स्वाट स्वाट परिरहेको छ नि हौ। मनपर्ने पिसहरू चाहिँ यो है साथीहरू, हाम्रो दुईवटा सबभन्दा मन परेको हाँडी घोप्टे। पिलासले भाइ छैन बहिनी छ हौ। उता माथि खोल्न, उता एउटा एउटा खोल्दा हुन्छ भाइ, उता खोल्न हुन्छ हौ, एउटै खोल्दा पनि हुन्छ। हो भयो त अब, भयो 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 अब।
एउटा चाहिँ खोलिदिउँ होइन।
खोल, त्यो पनि खोलिन्छ होला हौ, त्यो खोलिएन। एउटा एउटा हो कानमा पुच्छरमा झ्याप्प पकड, ठेला ठेला तिमीले ल, यसले कानमा पक्ड, तिमी पुच्छरमा पक्ड ल।
डोरी आउँदैन, डोरी चाहिँ
होइन यसले कानबाटै तान्न भाइ, कानबाटै। अँ लु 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 जा, तपाईँ जानु। सर लैजाऊ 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 लैजाऊ, हाँडी एउटा आयो। पख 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 भाइ, पख पख, तिमी अब उतापट्टि जाऊ ल, तिमी उतापट्टि जाऊ त। हो पख, लु जाऊ जाऊ लु जाऊ जाऊ, अर्को लिएर आऊ, जाऊ जाऊ लु। उता पल्लोपट्टि यतापट्टि चाहिँ भन्ने, यता त्यो होइन, यसमा चाहिँ बाँध्ने, त्यो रडमा चाहिँ बाँध्ने यतापट्टिकोमा। अँ तल्लोमा तल्लोमा तल, सबभन्दा मुनि बाँध, मुनि, सबभन्दा मुनि। लु बाँध, बाँध, बाँध। पहिले बटार्न, बटारेर कस्नु क्या, बटारेर चाहिँ कस्नु क्या, बटारिसकेर चाहिँ कस्नुपर्छ। त्यतै कस्यो भने त अहिले झन् बल गर्छ क्या, पहिले बटार्न छिरा त।
लु बाँध, लु बाँध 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 बाँध। खुल्लै भयो भने छोड्दे छोड्दे, खुल्लै भयो भने बाँध्न बाँध्नु बाँध भाइ हुन्छ। अलिअलि त हल्लिनु पनि दिनुपर्छ कि यिनीहरूलाई। लु लु जाऊ त, सर ल्याऊ, यिनीहरूलाई गर्मी भयो क्या। लु जाऊ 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 जाऊ, लु चमाचम छिटो ल्याऊ ल्याऊ, उडाएर नौजवान हो गुरिलाहरू। कति राम्रो तिउरेको बोट त हौ। पहिले पहिले सानोमा हामी यस्तोको पुरा मेहेन्दी लाउँथ्यौँ। तिमीहरूले पनि लाउँथ्यौ पनि पहिले? लाएनौ तिमीहरूले चाहिँ तिउरेको मेहेन्दी? कपालमा पनि लाउँछ नि यो तिउरे नि, राम्रो हुन्छ नि यो कपालमा लायो भने त यो तिउरे। कस्तो साइनिङ पनि हान्छ, कति राम्रो हुन्छ कपाल। मेहेन्दीहरू तिउरीहरू लाउँछ क्या। लु चाहिँ लु अब यहाँ यहाँ ल पुच्छरले पक्रिनु पऱ्यो क्या, पुच्छर। हात पनि हात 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 पनि ल्याऊ। लु लु ए यो चाहिँ फुस्किने। लु हात लु हात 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 हात। छोड त। लु आमामा फुस्किएछ नि त त्यसको डोरी। यो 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 पक्ड यसरी छेल यता, डोरी फुस्क्यो क्या।
अब यसलाई ठिक्क दुइटालाई लग हुन्छ ठिकै।
एकजना पछाडि बस्नु, हाम फाल्छ फेरि। कुन चाहिँ यो पल्लो चाहिँ सानो होला अलिक, त्यो सानोलाई चाहिँ बनाउनु ल। लु बुनु अब बोजूलाई, बोजू कि आमा? मम्मी हो, मम्मीलाई भन्नु ल, दादाहरू आएर पैसा छोडिजाने भयो, 40,500। घरमै दिनु ल, त्यसो भन्नु। अब भेटाइन मम्मीलाई, बजार जानुभएको अरे? ए ल केटा चमाचम जाऊ, अब म चाहिँ उता जान्छु ल। साथीहरू अब हाम्रो सरिता बहिनीकोतिर जाँदै गर्दा चाहिँ अब चमाचम ब्युटिफुल लभली सुपर हिट पप पप हाँडी घोप्टे पनि यहाँनिर टु पिपल स्विट 14को होला लगभग भान्जा। लुक्स हान्नु नि एकपल्ट भयो भने मुद्दा मिलाएर लानु, नत्र भने 2-4 दिन अब लेफ्ट राइट गर्नै पर्छ मैले। अब यसपालिको हाँडी घोप्टे चाहिँ अलिकति बढेन पनि भन्ने खालको पनि कुरा गर्नुभयो माइजूले होइन। अब यहाँ पनि हाँडी घोप्टे त अब लुक्स त हान्नै पर्यो, ढुक्स ढुक्स। ओहो ल साथीहरू अब यहीँनिर हो, मेरो पुरानो भ्लगमा पनि छ मेरो, अनि टिकटकमा मैले फेसबुकमा पनि लगाइदिएको छु है। यहाँनिर चाहिँ बिचबाट एउटा कोला पनि पलाएको थियो, के भन्छ फलेको थियो होइन, जसको चाहिँ छोरा हुँदैन। चमाचम बिहान 4 बजे उठेर पूर्णिमाको रात पारेर सासूको छोरीसँग नसुतिकन नुहाई धुवाई गरेर चाहिँ पुरै 7 फन्को घुमेर चाहिँ अनि मागो भने चाहिँ छोरै जन्मिन्छ पनि भनेको थिएँ मैले। यहीँनिरको भिडियो साह्रो मन पनि पराइदिनु भएको थियो। विश्व सुन्दरीहरू चाहिँ अहिले अलिक अब सानो सानै रहेछ। राष्ट्रिय झन्डा पनि फर्र फरफराइरहेको छ पल्लोको चाहिँ है, विश्व सुन्दरीको चाहिँ। त्यही चाहिँ पल्लो चाहिँ अलिक ठुलो पनि रहेछ। ल लु त वनस्पति खिच्नु। सानै छ नि हाँडी घोप्टिनीहरू, सानो हो यो, हुँदैन। अब माइजूलाई अब 1-2 महिना चाहिँ अब लेफ्ट राइट गर्नु पाल्नु भन्छु, 1-2 महिनापछि चाहिँ हुन्छ, यो सानै हुन्छ। सानो त हामीलाई काटेर पनि काम छैन। ल साथीहरू अब चाहिँ हामी चमाचम तरिकाले सरिता बुनुकोतिर हाँडी घोप्टे लुक्स हान्नु जानुपर्छ। फाइनली साथीहरू अब हामी चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हाँडी घोप्टे लुक हान्नुको लागि चाहिँ सर्लक्कै पारुहाङ चोकमा पनि मुन्टिसकेको छौँ है, सरिता बहिनीको हाउसमा। अब यहाँ चाहिँ अस्तिको दिनै पनि शुक्रबारको दिनै पनि भनेको थियो बहिनीले होइन, तर शुक्रबार दिन पनि भ्याइएन, शनिबार पनि भ्याइएन भने आज आइतबार चाहिँ चमाचम हाँडी घोप्टे लुक छान्नुको लागि मुन्टिसक्यौँ है। सरिता बुनु, सरिता बुनु, ए लु आऊ त बाबा। हाँडी घोप्टे कतापट्टि छ? त्यही पहिले खोरमा हो। आमा फर्सी त कस्तो मजाले फलेको हौ, ट्याक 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 ट्याक। ल साथीहरू हेर्नु त, कोरियातिर यसरी फलाएको देखेको थिएँ मैले, नेपालमा पनि हुँदो रहेछ चमाचम। थाङ्ग्राहरू चाहिँ चाहियो हाँडी घोप्टेको चारो। मकै सकै भाँचिसकेछ। के छ आरामै धमाधम। ल खोर्सानीहरू पनि आम्मामा हेर कस्तो, यो कस्तो खालको खोर्सानी हौ, आधी रातो आधी कालो, कुनै हरियो, पाकेपछि रातो हुन्छ। त्यही त कस्तो बैगुनी कलर क्या, साह्रो मनपर्छ मलाई यस्तो कलर चाहिँ। कुन चाहिँ यो हो कि कुन चाहिँ भए बेच्ने? यो चाहिँ एउटा चाहिँ उठ त, लड्का कि लड्की हो यो? लड्की हो। उठ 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 उठ। लड्की है। यो पनि दामी दामी भएको रहेछ। यो अस्ति मैले लगेपछि ल्याएको हो कि त्यतिखेर थियो कि थिएन पो? यो मात्रै थियो नि। तिमीलाई पनि सुँगुरले चाहिँ मजाले फाप्ने रहेछ हौ। अनि अब यो चाहिँ कतिमा मुद्दा मिलाएर लानुपर्ने?
कति दिनुहुन्छ? कति दिनुहुन्छ?
अब अहिले मासुको रेट पनि घट्यो, मासुको रेट घट्यो बाबा। हाम्रो त 480।
मात्रै?
480, होटललाई त 450लाई दिनुपर्छ कुनैलाई, कुनैलाई 460ले दिनुपर्छ। यो चाहिँ ढाड भाँचेको कम्मर बारुली हो कि क्या हो? यो बुच्चा कि भुइँ हो यो?
पनि भुँडी नै।
यसको चाहिँ ढाड भाँचेको रहेछ।
यस्तो चाहिँ के हुन्छ दाइ?
यसको चाहिँ भुँडी भ्यात्त हुन्छ ठुलो। थ्री पिस मासुहरूमा त्यो थिकनेस मोटाइ हुँदैन क्या यिनीहरूको चाहिँ, हेर्दा ठुलो देखिन्छ होइन, तर यो भुँडी मात्रै ठुलो हुन्छ, मासु त्यति पर्दैन कि यस्तो खालको चाहिँ। यो ढाड भाँचेको भन्छ। यो राम्रो रहेछ सुँगुर पाठा चाहिँ, राम्रो त के अब सबै नै राम्रै छ नि यहाँको, सामरी पनि फाप्छ पनि। कहिले आएको बाहिरबाट?
म त भयो दाइ, 4 महिना।
अब नजाने?
अब 1-2 महिना बस्छु होला।
कहाँ पो तिमी त?
म त इराक
इराक नि? इराक कस्तो नेपाल जस्तै छ भाइ?
नेपाल जस्तै भन्दा पनि मरुभूमि नै हो नि।
मरुभूमि नि?
गल्फ नै हो।
पहिले पहिले त्यो इराक जानुको लागि मान्छेले कति कति पैसा लाएर जान्थ्यो है। त्यो इराकमा पनि अहिले त पैसा छैन भन्छ त हो।
कसैमा कसैमा छैन, त्यस्तै हो नि त सबैलाई अब।
अमेरिकन एमएसीहरू अमेरिकन बस्दा चाहिँ हुन्थ्यो अरे। अब अमेरिकनहरू प्रायः सबै निस्किसक्यो होला नि त होइन। ल अब यो हाँडी घोप्टे चाहिँ कतिमा चाहिँ मुद्दा मिलाएर लानु त हौ भाइ?
त्यो चाहिँ दाइ अब खोइ मलाई पनि थाहा भएन एक्ज्याक्टली, हाम्रो घरबेटीले नै अब।
बहिनी कति दिनु? अब यो सानो छ, कति दिनु नि अब, भालेपति सँगै पनि छौ होइन, यसको भुँडी पनि ठुलो ठुलो छ। अब बिर खोज्दै गरेको फेरि यो वेट नै हुँदैन हौ, त्यति चढ्दै चढ्दैन हौ बिर खोज्दै गरेको हाँडी घोप्टेहरू नि। 18,000 दिन्छु ल बाबा। 18,000 भनेको केजी नभने 40 केजी लगभगको, खर्च सर्च गर्दा त 42-43 केजी पुग्छ। यो पुग्यो भने 45देखि 50को बिचमा चाहिँ पुग्छ सुँगुर।
होइन, 55 त मजाले भयो।
होइन होइन, 45देखि 50 हो भाइ। अब यहाँ म किनभने अब यहाँबाट म लगिबस्छु कि बहिनीले अब मैले जति दाम भन्दा पनि लानु दाइ भन्छ होइन। अब लाटागाँडा बनाएर पनि लानु पनि भएन, अब हुने त भन्नु पऱ्यो नि त। यो लगभग 50को हाराहारी चाहिँ पुग्छ।
55 त हो मासु होला।
छैन, पुग्दैन। 55 केजी कहाँ पुग्छ यत्रो सुँगुर, भुँडी ठुलो छ नि त। 55 केजी त अझै चाहिन्छ। सेकुवा पोली खाने बनाएको कि यो के बनाएको खास?
हँ? तर पड्किँदो रहेछ यो पनि हो, फुट्दो रहेछ।
फुट्दो रहेछ?
फुट्दो रहेछ क्या यो, त्यो पोल्दै गएपछि नि चर्किँदो रहेछ क्या। मजा चाहिँ मजा आउँछ यस्तोमा पोलेर खानु, डट्दैन, स्वास्थ्यलाई राम्रो राम्रो चाहिँ, तर नहुँदो रहेछ। सुँगुर चाहिँ फेरि अब आज लाँदिनँ, मङ्गलबार मात्रै लान्छु बुनु। आज त आइतबार नि। अब सुँगुर अहिले मासु त्यति बिक्री पनि छैन, घिच्दैन क्या। अब खेती किसान गर्ने खेती किसानमा व्यस्त, अब अझै साउन लागेपछि त अझै मासुको रेट घट्छ। अब अहिले पो अलिअलि छ, अलिअलि खान्छ अहिले पनि। साउन लागेपछि अब के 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 भन्छ घिच्दैन। अब मासु बिक्री नभएपछि मासुको रेट घटेपछि हामीले पनि सुँगुर अब रेट घटाएरै किन्नुपर्ने हुन्छ। अब महँगो लगाएर किनेरै मात्रै पनि भएन, उहाँ बिक्री भएन भने। अब अस्ति चारवटा किनेको त्यहाँ पर बल्ल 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 यता उताको दुईपट्टि गरेर काटेर अहिले दुईवटा झिकिदिएको। शुक्रबारै झिक्नुपर्ने हाँडी घोप्टीहरू। अब यसलाई चाहिँ म मङ्गलबार। ल यहाँ पनि सरिता बहिनीकोमा पनि अब चमाचम ब्युटिफुल लभली सुपर हिट नै रहेछ। हाँडी घोप्टे नि विश्व सुन्दरी जतिको रहेछ है, एकदम दामी। भर्खर भर्खर बिर खोज्दै गरेको, बिर खोजेको हाँडी घोप्टे चाहिँ अलिकति वेटमा पनि कम्ती आउँछ र पनि मुद्दा मिलाइयो। 18,000 दिन्छु बहिनी भनेपछि अब दाजु अलिकति हेरिदिनु नि पनि भन्दै थियो। अब अहिले मासुको रेट पनि छैन, त्यो भएर पनि 18,000मै मुद्दा पनि मिलाइयो भने अब चाहिँ हामी गटङटङ ब्याक टु ब्याक खोलापारी डाइनेसरको बेबी चाइल्ड दुईवटा टु पिपल छ, लेडिज एन्ड जेन्ट्स छ भन्दैछ। अब त्यतातिर पनि मुद्दा मिलाउनु जानुपर्छ, किनभने आज मुद्दा मिलाइएन भने भोलि चाहिँ फेरि बेलबारी पनि मुन्टिनु पर्ने हुन्छ होइन। बेलबारीमा झन् काला सोनाहरूले एट्याक गरेर गिद्दिनै गर्छ। त्यो भएर पनि हामी चाहिँ अहिले अब डाइनेसरको मुद्दा मिलाउनु लागि गटङटङ लेटाङ बस्ती जबरजस्ती भने जस्तै खोलापारतिर जाउँ साथीहरू। अब त्यहाँ मुद्दा मिल्छ मिल्दैन त्यहीँ गएर थाहा भइहाल्छ है साथीहरू। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपरहिट हाँडी घोप्टे पनि ल्याएर पनि यहाँ के गरेको होइन, पसार खाइसकेको छ ब्याक गियरमा। डक्टर चाङ ड्याट र हाम्रो हँसमुखेले चाहिँ स्मल साइजको चाहिँ बनाउनु है पनि भनेको थिएँ मैले होइन। अब बनाइ पनि सकेछ। अब यो हाँडी घोप्टे लानुपर्ने छ भने धेरै साथीभाइहरूले चाहिँ कमेन्ट पनि के पनि कुदाउनु भएको थियो भने धेरै सस्तो पनि भयो होला भन्ने खालको पनि कुरा गर्नुभएको थियो। अब गर्नेलाई थाहा हुन्छ कतिको गाह्रो साह्रो अप्ठ्यारो हुन्छ भन्ने कुरा होइन। अब मोबाइलमा हेरे जस्तो सोचे जस्तो तपाईँहरूले खोजे जस्तो चाहिँ हुँदैन पनि होइन। गरी खानु गाह्रो हुन्छ भने अब हामीलाई पनि एकदम साह्रै छ अहिले चाहिँ। अब अहिले हामीले 480 रुपियाँ केजीले पर केजी मासु बेच्छौँ होइन। अब कमेन्ट कुदाउनुहुन्छ तपाईँहरूले 60 केजी 70 केजी छ होला भनेर। हुन त अब तपाईँहरूको सोच विचार पनि ठिकै हो एक किसिमले होइन, तर किसानलाई मात्रै हेर्नु भएन, हामी जस्तो अब काम गरी खाने मान्छेलाई पनि हेर्नु पऱ्यो होइन, दुःख गर्ने मान्छेलाई पनि हेर्नु पऱ्यो। हामीले पनि धेरैजनाको घर परिवारको अब चुलो बाल्ने काम पनि गरिरहेको छौँ भने अब हामीले ल्याएर बनाएर बेच्दाखेरि अब 60 केजी मासु छ भने अब बेचिसक्दाखेरि लगभग लगभग 55 केजी 5 केजी जस्तो चाहिँ अब किलो काँटाले पनि खाइदिन्छ होइन। त्यो पैसा अब लिने कुरा पनि भएन। सुन जोखाइदिस् भन्छ पनि मान्छेले, कतिवटा भ्लगमा हजुरले देख्नु भएको छ होइन। 15 रुपियाँ 20 रुपियाँ 25 रुपियाँ अब धेरको मासुहरू पनि हामीले दिनुपर्छ। अब जोखेर दिँदाखेरि केजी काट्दा र काँटाले खाइदिन्छ है, अचानकले खाइदिन्छ। नपत्याए तपाईँहरूले पनि 5 केजी मासु लिएर कहिलेकाहीँ घरमै बसेर पनि ट्राई गर्दा हुन्छ। 10 ठाउँ भाग लाउनुहोस्, आधी आधी केजी होइन। आधी आधी केजी मासु भाग लाउँदाखेरि 10 दुना 20वटा झोला पनि सिद्धिन्छ भने लास्ट अन्तिमचोटि जोखेको मासु तपाईँको आधी केजी मासु पुग्दैन पनि है। त्यो भएर पनि हजुरहरूले पनि यसो बुझिदिनु होला। यस्तो घाम पानी नभनिकन पनि हजुरहरूलाई इन्टरटेनमेन्ट दिनुको लागि पनि, यसो रमाइलोको लागि पनि म भ्लगहरू बनाउँछु होइन। मेरो जर्नी त धेरै लामो पनि छ। ल यो चाहिँ पक्का पनि अब कति केजी हुन्छ यो पनि म जोखेर देखाइदिन्छु। अस्तिको एउटा 47 केजी भयो भने एउटा 42 केजी भयो होइन। विश्व सुन्दरी भुनी चाहिँ 42 केजी भएको थियो भने अर्को 47 केजी भयो। अब यो कति केजी हुन्छ, यो चाहिँ अलिकति सानो, ठुलो मध्येमा सबभन्दा ठुलोभन्दा सेकेन्ड ठुलो हो यो होइन। अब फर्स्ट ठुलो त अब यहीँ छ, जिउँदो लास बनाएकै छैन। अब त्यसलाई चाहिँ भोलि पनि बनाउँछु मलाई। कति केजी हुन्छ म अपडेट पनि दिन्छु, अनि हजुरहरूले कमेन्ट गरिदिनु होला। टक्क मुद्दा मिलाउनु पऱ्यो केटा हो। म चाहिँ अनि उता जान्छु, आमा पसिनै पसिना भयो।
यो भाइ पनि है अब मेरो भाइ हो, यो चाहिँ मलेसिया रिटायर पनि हो। अब यसले पनि अब यहीँ गर्छौँ भन्दैछ। अब डाक्टर चाङ ड्याड त यहाँको अब हेड सर भइहाल्यो है। यो डाक्टर चाङ ड्याड र मम्मीको अब हाँडी घोप्टेको बेबी चाइल्डहरू पनि यहाँ छ भने एउटा हाम्रो ठुलो चाहिँ यहाँनिर बाँकी रहेको सबभन्दा ठुलो चाहिँ यही हो होइन। अलिक फोहोरहरू पनि डट्टी भइसकेको रहेछ, अब यसलाई पनि सरसफाइ धुनुपर्छ है। लु अब बनाउनु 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 डटपट गरिहाल्नुपर्छ। ल फाइनली साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोरको बेबी चाइल्डहरू चाहिँ two people ladies and gents looks हान्नुको लागि डाक्टर चाङ मामा र म पनि चमाचम तरिकाले मुन्टिसकेको छौँ है। हजुरहरूले रुचाएको मन पराएको हाम्रो डाक्टर चाङ मामा पनि आज उहाँको छोराको लागि पनि एउटा चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोर चाहिँ म पनि लान्छु भान्जा, टु पिपल छ भनेपछि भनेर मामा पनि साथमै हुनुहुन्छ होइन। छोराको बिहेको लागि चाहिएको डाइनेसोरको बेबी चाइल्ड अब हामी लुक्स हान्नुको लागि आइसकेको छौँ भने अब अहिले जताततै अब किसानहरूले होइन यतिखेर माना खाएर मुरी उब्ज्याउने बेला पनि आएको छ। कम्मर कसेर हातमा हात साथमा साथ, खुट्टाले टेकेर हुन्छ कि नङ्ग्राले घिसेर हुन्छ कि टाउकोले टेकेर हुन्छ, गटङटङ अब अहिले माना खाएर मुरी उब्ज्याउनु पर्ने समय आएको छ साथीहरू होइन। सबैतिर धान रोप्ने रोपेको रोपेकै, पछाडिपट्टि ब्याकग्राउन्डमा चाहिँ अब यहाँ हाम्रो बहिनीहरूले ऊ परपट्टि चाहिँ अब धानको बिउ पनि उखाल्दैछ है। अब हामी डाइनोसोर लुक्स हान्नको लागि चमाचम जाँदैछौँ है। आमामा हिलो गनाएको पुरै माछा जस्तै मकमकी मजाले फ्यातफुतै कुवाएको पनि रहेछ। अहिले चाहिँ हामी डाइनोसोरको बेबी चाइल्ड लुक्स हान्नुको लागि ढुक्स ढुक्स हुँदै आएको छौँ होइन। अब मुद्दा मिल्छ मिल्दैन, यतापट्टि पनि रहेछ बेबी चाइल्डहरू। यहाँ चाहिँ अब हाँडी घोप्टेको बेबी चाइल्ड रहेछ है यतापट्टि चाहिँ साथीहरू। यहाँ अब गाउँघरमा यसरी नै पालिन्छ होइन। अब यतापट्टि चाहिँ ओ my God, so sorry, Rai माइली पनि रहेछ यहाँ। राई माइली पनि रहेछ। ऊ पर पर हाम्रो बाउसे भाइहरू भ्याच कि भ्याच आली तासेको तासेको छ भाइहरू भने। अब बाटो चाहिँ यो चाहिँ अब ट्र्याक्टरले हिँडेर पनि होला यस्तो भएको है। यताबाट जाउँ चमाचम तरिकाले अब मुद्दा मिलाउनु। लास्टमा रहेछ एउटा घर। खबर चाहिँ अस्ति गर्नुभएको मलाई। हेर त आमामा घडी चराहरू बड्का छ त, यो त यहाँको हेन्छम होला। दाजु, ए दाजु, ए लु आउनु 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 आउनु, धमाधम तास्दै हुनुहुँदो रहेछ आली। लु आउनु त दाइ, चमाचम अब डाइनोसरको मुद्दा मिलाम, म्याच कि म्याच। लु आउनु दाजु, लु आउनु। आमामामा हेर त मकै ठाडै घिच्दैछ नि हौ, ठाडै घिच्दैछ मकै बारीमै पुरै। ल डाइनोसोर यही होला एउटा, यतै फर्केको जस्तो छ एउटा, अनि ऊ त पल्लो छेउको हो कि ऊ जस्तो भयो त मामा होइन, यही दुइटा होला हौ। ल एउटा यो हो, एउटा ऊ तल्लोपट्टिको लेडिज एन्ड जेन्ट्स भन्दै थियो है। ए यता आज तपाईँहरूको पालो धान रोप्ने, चमाचम रोपेको रोपेकै हुनुहुन्छ है। अब अहिले बाउसे साउसे चाहिँदैन होइन, ट्याक्क ट्र्याक्टरले जोतिहाल्छ। ल साथीहरूलाई अब गाउँघरको पनि याद आउँछ होला होइन, यसरी अब धान रोप्दै गरेको सिनहरू देख्दाखेरि, बिउ उखाल्दै गरेको सिनहरू देख्दाखेरि साह्रो याद आउँछ होला। हाम्रो डाक्टर चाङ मामा चाहिँ मुस्कान दिएको दिएकै हुनुहुन्छ होइन। मामाले पनि पहिले त निकै नै खेतबारी जोत्नुभयो होला नि।
खेती गर्ने मान्छे नै हो।
के गर्नु अन्त यहाँ तलतिर चाहिँ आमा रोपारहरू खाली बसिरहेको छ, टिकटक बनाउँदैछ रोपारहरूले तल चाहिँ। अब यहाँ बिउ खालिसकेको छैन होला, ट्र्याक्टर आएको छैन जस्तो छ। यहाँ अलिकति दल्नुपर्छ होला हिलोहरू है।
म गनाउँदैछ हिलो पनि। लु मामा यो हेरौँ हौ डाइनोसर कुन कुन चाहिँ बेच्ने जस्तो हो नि, यही दुईवटा जस्तो लाग्यो मेरो विचारमा। कुन कुन बेच्ने हो? आउनु त। ए यो दुईवटा चाहिँ हो, यो सुत्ने चाहिँ कत्रो छ हौ? लड्की चाहिँ अलिक राम्रो रहन्छ हौ नि, लड्की चाहिँ अलिक राम्रो रहेनछ हौ। यो लड्का मासु बोकेन रहेछ लड्कीले चाहिँ। मासु त ऊ त्यो पल्लो चाहिँले मजाले बोकेछ नि, चमाचम बोकेछ नि। हजुर डाइनोसरले लुक हानेको हानेको छ, मुद्दा मिलाएर लैजाइ भनेको होला। अनि के कति राख्नु भएको छ त हौ डाइनोसरको दाम चाहिँ हौ दाइ? लु आउनु त यहाँ, लु भन्नु त। तपाईँको चाहिँ यो दुईवटा हो।
त्यसले खुट्टा हल्लिरहेको छ हौ।
ल आउनु त दाजु, पक्रिनु त मामा, यता भिडियो देखाउनु ल। लु भन्नु त कति चाहिँ राख्नु भएको छ?
जोडी नै दाम गरौँ कि एउटा एउटा?
अब जोडी गर्दा मिलो भने कस्तो भने एउटा चाहिँ यहाँ हाम्रो मामाको छोराको बिहेको लागि एउटा लाने।
आज बिहे हुन्छ क्या हो?
होइन बाँकी छ नि त दिनहरू अहिले होइन, त्यो दिनजेलसम्म त पालिदिनु पऱ्यो नि त। अनि एउटा चाहिँ अब म भोलि नै लान्छु मुद्दा मिलो भने।
मुद्दा मिल्यो भने बेलबारी
अब यो दुईटालाई चाहिँ कति राख्नुहुन्छ ठ्याक्क दाम?
दुईटाले ठ्याक्कै दाम दलाल गरिरहेको छु 1.15।
1.15। ल छाला फर्क्यो। अब 1.15 भनेपछि त अनि बेलबारीमा योभन्दा ठुल्ठुलो पाइन्छ त हौ बाबा। यो 1.15 धेरै भन्नुभयो त हौ तपाईँले त भन्यो। सिद्धिएको खेती?
अघि आउनु छैन भिडियो गर्नु।
ल हेर त आमामामामामा, हेर कति रमाइलो हुन्छ नि, रमाइलो।
होइन, अघि भिडियो गर्नु अगाडि रमाइलो दर्रो हुन्छ।
खत्तम भएछ, ढिलो भयो, ढिलो ढिलो आयो नि त, अलिक ढिलो आएँ म। अनि 1.15 भनेपछि त यहाँ सुन्नु त, अनि यो त अनि यो कति हजारमा चाहिँ बिक्री हुन्छ र तपाईँले त्यो कति हजारमा बिक्री हुन्छ र 1.15 भन्नुभयो त हौ दाम त हौ? होइन यो दुइटालाई, यो एउटा अनि उयो एउटा।
होइन, एउटा अब भन्नु पाइयो,
होइन दाजु यस्तो म अब म पनि अब यहाँ बेलबारी लगेर बेची खाने पनि होइन, होइन यहीँ काट्ने हो मैले चाहिँ। अब तपाईँलाई थाहा छ दाजु, तपाईँले बेच्दाखेरि कतिसम्म चाहिँ दिनुहुन्छ ठिक्क बेच्ने खालको, अब लिने र दिने यसो मुद्दा मिल्ने खालको दाम पो गर्नुपर्छ तपाईँले। तपाईँ त कहाँ अनि 1.15 भनेपछि त अनि
दामै राखेको नि त म फेरि कस्तो अनि।
होइन होइन बेच्ने चाहिँ यतिसम्म आयो भने चाहिँ बेच्छु भन्ने खालको होला नि त एउटा दाम तपाईँको, त्यो चाहिँ भन्नु न।
अब यो राँगाले चाहिँ बेच्ने दाम चाहिँ 65 राखेको हौ।
त्यो राँगालाई अनि त्यसले थाम्छ दाजु 65,000?
किन थाम्नु, आजभोलिको भाउले त थाम्नु पर्ने। तपाईँको यहाँ 500 600 700 रहेछ।
700 चाहिँ कहाँनिर छ मासु?
अनि यहाँ नि भन्ने त अनि फिलाको मासु
600 चाहिँ कहाँ छ?
भएन। म त्यहाँ अब एकचोटि सोध्नु गएको 500 600 700 भन्यो। अब त्यो मासु लिएन है, म दाम मात्रै सुनेर आएँ।
ए होइन, 500 र 650 चाहिँ हो, 500 र 650 चाहिँ हो कि 700 चाहिँ होइन।
कस्तो कस्तो
त्यही पनि होटलहरूलाई सिक्युरिटी दिँदाखेरि अब 600ले दिनुपर्छ होइन। अब यो तपाईँको धेरै नै भयो दाम। अब मैले यहाँ भिडियो बनाउनु आए जस्तो मात्रै भयो दाजु, त्यस्तै मात्रै भयो। अब 65,000 अनि त्यसलाई अब यता सिधै यो त 50,000 भइहाल्यो नि। अनि अब यो दुइटा त अनि लगेर त फेरि छाला फर्किन्छ मेरो।
के महँगो भयो र?
महँगै हो नि त हौ दाजु हौ यो। अब कस्तो कुरा हुन्छ, 600 र 500 र 650 रुपियाँ केजी छ भन्दै पो मर्ने गरी दाम भनेर त अनि उनीहरू पनि त मर्दैन, काट्ने व्यापारी मान्छे पनि मर्दैन त। अस्ति मैले 50,000मा लगेको राँगा नि, तल के भन्छ यो घङ्गरूबाट लिएको राँगा नि दाइ, यहाँ तपाईँहरूको त्यत्रो राँगै छैन, त्यस्तो मासुवाल थियो त्यो राँगा 50,000मा लगेको, त्यति मजाको पोटिलो राँगा थियो।
अब तपाईँले 65 र 50कै दाम भयो यो दुईवटा त। दाम गर्नु त मलाई पनि अब खै त के गर्ने, कसरी चाहिँ गर्नु दाम लु भन्नु त।
होइन तैभन्दा पनि एकचोटि सुनौँ न तपाईँको।
अब रिसाउनु हुन्छ होला हौ दाइ, मैले एकचोटि भन्दाखेरि भरे अब तपाईँको यो होइन नि, उस्तो त रिसाउने हुन्छ नि त।
त्यो भन्दैमा अनि त्यो रिसाउनु थाल्यो भने त कहाँ हुन्छ?
म अस्ति लुङ्गी खोलेर उचालेर छोप्नु खोजेर मलाई अनि कम्ती तनाव भयो त।
अहिलेसम्म तपाईँको त्यस्तो म देखेको छैन। म
होइन होइन, भन्नेले भन्छ नि, तपाईँको मन त्यस्तो नहोला होइन। अब भोलि गएर दाजुभाइ भेटिन्छ बाटोमा, एउटै नगरपालिका एउटै मूलको पानी खिच्ने मान्छे हो। हाम्रो लेटाङ भनेको ठुलो छैन सहर जस्तो, अब टाउको लुकाउने ठाउँ पनि छैन, बाटोमा देखादेख भइ नै हाल्छ। अब भोलि गएर ए यो फल्नाले त दामै लागेको छैन यो जाठो भनेर उता फर्किनु हो भने त समस्या हुन्छ मलाई।
त्यस्तो कुरो केही गर्दिनँ।
होइन तपाईँले गर्नु होला, तर मनमा त हुन्छ नि त, मलाई चिसो त हुन्छ नि त। अब दिँदा चाहिँ ठिक्क दिने खालको दाम चाहिँ भन्नु क्या दाजु, दिनु नै हुन्छ भने।
म त बोलिहालेँ, अब एकचोटि बोल्नु होइन।
यो पाडी त सानै छ होइन, पाडा ठिकै हो। अब 75,000 गर्दा कस्तो हुन्छ दाजु?
75मा त हुँदैन,
हजुर 75
75मा त कहाँ अनि 50 25 25 अनि
75 50 त त्यो यो त कहाँ 50,000को त छैन नि त हौ दाइ, यो त हौ उयो त छँदै छैन नि 50,000 त।
यो।
मैले त्यो अब 35-40 भन्दा पनि भयो होइन।
अब तपाईँले किन भन्नु र हिजो अस्ति अब यही माथि अन्तर्याकीको कसको गाडीमा ल्यायौँ, अनि त्यो गोस्खान अलि मुनि यतापट्टि एउटा मुन्डा सानो घरमा अर्को भाइले काट्छ नि त, त्यहाँ ठ्याक्कै होइन, त्यहाँ एकचोटि देखाउनु म चिनेको मान्छे हुन्छ, त्यहाँ ठ्याक्कै लग्यौँ गाडीमा उतापट्टि हेरेर 55,000 दिएको। अहिले गएर सोद्धा हुन्छ उसले, यसले चाहिँ ए यसको चाहिँ दाम भएन
गाडीको 55,000 दिएको।
55।
अब यस्तो हो फेरि गाडीमा त नि तपाईँको जे चिज पनि अब अल्गोमा भएपछि ठुलै देखिन्छ दाइ, अल्गोमा होइन। अब तपाईँलाई भनेको मलाई भनेपछि तपाईँले बेलबारी पुर्याउरी ल्याइसक्नु भएको?
होइन, उता छोरीहरूको घरदेखि ल्याएको, बारकोठियादेखि
ए बारकोटदेखि चाहिँ ल्याउँदाखेरि चाहिँ ए
घाँस खुवाउनु ल्याएको। त्यो दिन अनि त्यो भाइले पो म यहाँ खरिदेहरू चिनेको छु को को त भनेर त्यहाँ ठ्याक्कै उसको दोकानमा त देखाउनु लग्यो क्या।
अनि दाइ 55,000 त नि राम्रो दाम दिएको रहेछ त भन्यो।
त्यही 5मा मिलेन।
ए लु अब मामा हामी जाउँ ल, मिल्दैन। अब 55,000 तपाईँलाई दिएको हो कि होइन त्यो चाहिँ थाहा छैन, तर 55,000 दिएको थियो भने तपाईँले यो पाडा त्यतिखेर छोडेको भए पनि हुन्थ्यो दाइ।
पनि हुन्छ तपाईँको त्यो पाल्नुलाई।
होइन ठिकै छ, अझै के बिग्रेको छैन।
होइन बिग्रेको त केही छैन कि, अब वनस्पतिहरू सिद्धिँदै गयो हेर्नु, चिल्लो हुँदै गयो। अब यतिखेर भनेको सबैले पाडाहरू बेच्छ दाइ।
मेरो
अस्तिसम्म यो मकै नि हरियो हरियो हुँदाखेरि बेचेको थियो भने त्यतिखेर दाम दिन्छ मान्छेले। अब अहिले भने के हो भन्दा तपाईँहरूले लैजा लैजा, ए हामी त्यतिखेर चाहिँ हामीले ले ले भन्थ्यौँ, तपाईँहरूले हुँदैन भन्नुहुन्थ्यो। अब अहिले भनेको चाहिँ तपाईँहरूले लैजा लैजा हामी लाँदिन लाँदिन भन्ने भइसकेपछि नि अहिले जसले पनि बेच्ने नै बेच्ने हुन्छ किसानहरूले। किनभने अब यो पैसा चाहिँ अब यो धान रोप्दाखेरि ट्र्याक्टर लाउँदाखेरि खेतालोलाई अब साँचेर राखेको पनि हुन्छ हुनु चाहिँ।
यिनीहरूको घाँसको लागि त चिन्तै नगर्नु।
होइन त्यही पनि दाइ,
यो पाखाभरि विकासी घाँस रोपेको छु,
त्यो पनि हो कि हुन त रही पनि क्या मेरो दाजु, रही पनि भन्नु खोजेको चाहिँ तपाईँले त अब तपाईँको जग्गा छ रोप्नुभयो, नहुनेको त छाला फर्किन,
झारमा छ छोरा,
नहुनेको त छाला फर्क्यो नि त मेरो दाइ।
होइन दुःख त गर्नै पर्छ नि।
त्यसो चाहिँ हो। होइन दुःख भन्दा पनि दुःख त नगरी हुँदैन, तर दुःख गर्नु भन्दा पनि गधाले यस्तो भारी नै बोकेर त हुँदैन नि त दाजु, दिमागले पनि चल्नु पर्यो नि त, चल्नु त होइन। अब मुद्दा मिल्दैन जस्तो लाग्यो दाइ। अब के गर्नु जानु दाजु?
अब तपाईँको दाममा त भएन।
भनेपछि तपाईँले 3-4 ठाउँ चाहिँ देखाइसक्नु भएको रहेछ भन्ने कुरा बुझियो
होइन, तिन चार ठाउँ होइन, त्यही भाइले त्यो पनि ड्राइभरले गर्दा मात्रै म त्यहाँ आएको, सिधा लैजाउँ भनेको यता होइन, बेच्ने नै भने त्यो साथीले लिन्छ होला, त्यो दिनको दिन जस्तो कार छ भनेर त्यो गाडी ठाउँ उभाइदियो, ल माल आयो भनेर देखाएँ।
हो।
म चाहिँ अब 65 भने उसले चाहिँ एकैचोटि 55 दियो।
तपाईँले बाह्रकोटे भन्दा चाहिँ म बाह्रकोटे चाहिँ नजानु पर्यो भन्दै थिएँ क्या, धेरै टाढो पनि पर्छ, तपाईँले यहीँ ल्याउनु भएको थियो भनेर मात्रै म आएको पनि दाइ होइन।
होइन छोरीहरू यता आउने, दाक्ने घाँस छैन कि यहाँ घाँस तान्ने, अनि मेरो जुत्ताले अखै पखै भएर
त्यो त पहाडी पो रहेछ दाइ नि।
पहाडी रहेछ। त्यो त माउ पाल्नु भएको होला। यसो गरौँ न त, काचा कुचोको 80,000मा गरौँ न त। हुँदैन? दुइटै होइन तपाईँको? अब तपाईँ ठुलै लानु, म सानो लान्छु।
80 त्यही भन्नु खोजेको।
80-90मा चाहिँ हुँदैन। होइन, तपाईँको यो राँगा त मासु हालेको त नभएर मात्र पो त, यो मासु बोक्दा यो यही होइन, यता
ठुलो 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 हुन्छ, मैले माने दाइ, ठुलो हुन्छ। मासु बोकेको थियो भने त ठुलो हुन्थ्यो कि, तर छैन क्या, मासु छैन, ज्यान त ठुलो छ।
यो झन्डै 2-3 वर्ष पो त ल्याइदिएको, यहाँ पाल्यौँ, यहाँ पालिदियौँ, फेरि उता लग्यो, फेरि यतै।
अब हरियो परियो हुन त अब हुन्छ हुन्छ, फेरि पनि पानी बर्खा झरी भएपछि त पलाइदिइहाल्छ घाँसपात त। र पनि अब के कतिसम्म चाहिँ हुन्छ त अन्तिम तपाईँको बोल्नु भन्नु नि त अब एकपल्ट लास्ट।
आइहाल्यो।
लास्ट।
दिने दाम चाहिँ भन्नु त भन्नु।
दिने दाम भन्नु त लास्ट एकपल्ट ठ्याक्कै।
अब के भन्नु र तपाईँले, अब साह्रै महँगो भयो भन्छ, अब म लड्छु भन्छ। हुनु त तपाईँ अब फेरि अब धेरै घाटा पर्दा पनि अब एकचोटिको कारोबारमा त होइन, तपाईँको जस्तो अब सबै कुरो अब चाहिन्छ हामीहरूले।
हो, सही कुरा हो।
साह्रै फेरि तपाईँ मार्का भयो भने त अब हामीहरूले मार्नुहुन्छ। अनि
भन्नु त।
के भन्नु होला अब?
एकपल्ट भन्नु न, अब ठिक्क दिने खालकै दाम गर्नुभयो भने चाहिँ म लगिदिन्छु।
आखिनाको बिम्सी नानी, नानी, आखिनाको बिम्सी, हेन।
उसलाई थाहा नै छैन।
अब भरे फेरि म यता अब मेरो विचारले बेचिहाल्यो भने फेरि भएन, सस्तो भयो भन्छ फेरि।
होइन, किन्ने बेच्ने भनेर अब बुवाले भनिसकेपछि ठिकै हो त, उनीहरू अब गार्जेन मानिरहेको छ, बाउ आदर दिइरहेको छ।
भन्नु त दाइ एकपल्ट ठ्याक्क।
तपाईँहरू पनि
अब किन अब त्यो राँगोले चाहिँ 60 दिनु, त्यो पारीले चाहिँ 45 हुन्छ होला।
ल, सकिँदैन दाजु, ल। हस्, अब लाग्यौँ हामी। लु, लाग्यो दाजु, ल। अब के गर्नु, सक्दिनौँ। छाला फर्क्यो है साथीहरू, अब चाहिँ अब मुद्दा मिलेन, दाजुको दाम र मेरो दाम आकाश पाताल फरक भयो। अब भोलि बेलबारीतिरै मुन्टिनुपर्छ जस्तो भयो साथीहरू। ल, अब चमाचम हामी ब्याक टु ब्याक लाटागाँडा फ्रेस हाउसतिर जानुपर्छ। डाइनोसोर ठुल्ठुलै हो, तर अलिकति के हो भन्दाखेरि मासु कम्ती, मासु पनि कम्ती, अलिकति गाउँमा अप्ठ्यारो पनि हुन्छ दाम काम गर्नु पनि है। अब हुन त उहाँहरूले पालेको कुरो, अब पाल्नेलाई पनि दुई पैसा आओस् भन्ने नै हुन्छ होइन। अब बेच्ने हामी काट्नेलाई पनि अब दुई पैसा भएन भने हामीले पनि अब ल्याएर पनि काम छैन, मुद्दा मिलेन। अब ब्याक टु ब्याक लाटागाँडा फ्रेस हाउस जानुपर्छ हामी। अब काम भएन। यता, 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 यता उभिनु मामा, तपाईँ यहाँ, यहाँ उभिनु। आज अब के भएर चाहिँ मुद्दा मिलेन त मेरो मामा, लु भन्नु।
यो नमिल्नु कारण सबैलाई यतिखेर घामले तता छ, रोपाइँको सिजन छ। बरु यो राँगा मिलाउनु भन्दाखेरि ट्र्याक्टर कतिखेर आउँछ भनेर उनीहरूले त्यो उता हेरिबसेको समस्या त्यो होइन, राँगाको मात्रै टेन्सन होइन, उनीहरूलाई हरेक किसिम अहिले मुठी खाएर मुरी उब्जाउने समयले गर्दाखेरि उहाँहरूसँग हामीहरूसँग गुनासो मानेको होइन, हामी पनि उहाँहरूसँग गुनासो मानेको होइन।
ट्र्याक्टर। गर्दा होइन?
समयको परिवर्तन हेर्नुपर्छ। त्यो हो, धन्यवाद उहाँहरूलाई पनि।
उहाँहरूलाई होइन कि मामा, यहाँ उभिनु न, अब तपाईँको डायलग सिद्धियो नि होइन?
हजुर।
तपाईँले आज बिगार गरेर आउनुभयो होला। आयो, हाँसी मजाक मात्रै गरेको है। लु, मुद्दा मिलेन डाइनोसरको। अब चाहिँ हामी फर्किने मामा भान्जा। मुद्दा मिलेन है। मुद्दा मिलेन। बिचरा धान रोपन आऊ, धान रोप कस्तो तिमीहरूलाई पिर्ने।